डिमान्डको सिचुएसन के छ भन्ने कुराहरू। मार्केटमा यदि डिमान्ड चाहिँ लगातार तल आइराखेको छ भने चाहिँ इन्ट्रेस्ट रेट तपाईँले 5% गरिदिनुहोस् न, 5%को लोन लिएर पो मैले किन लगानी गर्ने यदि मैले प्रफिट कमाउन सक्दिनँ भने। भनेपछि मार्केटमा डिमान्डै छैन भने लगानी कसैले पनि गर्दैन। यो चाहिँ सिम्पल फन्डा हो। भनेपछि अहिलेको सिचुएसन्समा गभर्मेन्टको प्राइमरी रेस्पोन्सिबिलिटी भनेको डिमान्ड क्रिएट गर्ने हो, इम्प्लोइमेन्ट क्रिएट गर्ने हो, मान्छेहरूको हातमा पैसा हाल्ने एउटा बाटो खोज्ने हो। त्यो बाटो अहिलेको बजेटले खोज्यो त भनेर भन्दाखेरि खोजेको छैन। It's a pathetic budget, it's a status quo budget भन्छु मैले। पछिल्लो वर्ष जुन तरिकाले बजेट्सहरू लिएर आएको छ त्यही नै स्टेटस को हो। नेगेटिभ उल्टा चाहिँ केही पनि गरेका छैन। हामी चाहिँ ह्याप्पी हुनुपर्ने चिज चाहिँ यति मात्रै हो कि नराम्रो केही पनि गरेन। तर के यो बजेटले तपाईँको अहिलेको करेन्ट म्याक्रो इकोनोमिक सिचुएसन्सलाई एक्जिट गरेर मास्तिरपट्टि चाहिँ ग्रोथको पाथमा लिएर जान्छ त भनेर भन्ने हो भने यो बजेटको क्यापासिटी छैन। त्यो चाहिँ क्लियरिटी हो। अनि धेरै जसो तपाईँको हाम्रो नेपालमा न्यारेसन के सेट गरिन्छ भन्दाखेरि एक्सपेन्सेस कम गर्नुपर्छ, एक्सपेन्सेस कम गर्नुपर्छ भनेर भन्छ। एक्सपेन्सेस कम गर्नुको सरकारी फाल्तु खर्चहरू कम गर्नुपर्छ भन्ने कुराहरू, त्यहाँ चाहिँ हामीले चाहिँ अलिकति चाहिँ अस्टेरिटी मेजरहरू लिएर आउनुपर्छ भन्ने कुराहरू चाहिँ त्यो पक्षमा चाहिँ ठिक हो। तर एक्सपेन्सेस कम गर्ने क्रममा ओभरअल बजेटको साइजलाई चाहिँ कम गर्नुपर्छ भन्ने पक्षको कुराहरू यदि कसैले गर्छ भने त्यो चाहिँ खतरनाक हो तपाईँको अहिलेको मार्केट सिचुएसनमा। ओभरअल बजेटको साइज ठुलो हुनुपर्थ्यो, सिग्निफिकेन्टली इन्क्रिज हुनुपर्थ्यो र त्यसमा चाहिँ तपाईँको क्यापिटल एक्सपेन्डिचरको पोर्सन ठुलो हुनुपर्थ्यो र तपाईँको कन्करेन्ट एक्सपेन्सेसलाई बरु चाहिँ अघि तपाईँहरूले डिस्कसन गरे अनुसार अनपपुलर मेजर लिएर भए पनि कन्करेन्ट एक्सपेन्सेसलाई कम गर्ने, ओभरअल बजेटको साइज बढी गरिदिएको भए पनि केही फरक पर्थेन। यो समय भनेको सरकारले सस्तो रेटमा बरो गर्न सक्ने सिचुएसन्स पनि हो। ब्याङ्कहरूको जुन चाहिँ एक्सेस यदि चाहिँ उनीहरूको पैसा छ, पार्क भएको छ, उनीहरूले ल्यान्ड गर्न सकेको छैनन् भने त्यो पैसालाई चाहिँ सरकारले अहिले नै तानिदिएर तपाईँको 5 वर्षे, 10 वर्षे, 20 वर्षे बोन्ड्सहरू किन जारी गर्न सक्दैन सरकारले? र ती बोन्डहरू जारी गर्दाखेरि तपाईँको एट पारमा मेच्युरिटी हुने, आज डिस्काउन्टमा जारी गर्ने खालको बोन्डहरू किन हुँदैन? जिरो कुपन बोन्डहरू किन जारी गर्न सकिराखेका छैन? भनेपछि सरकारसँग भिजन पनि छैन कि मैले चाहिँ मार्केटबाट बरोइङ कसरी गर्ने भन्ने खालको भिजन पनि देख्दिनँ मैले। यो सिचुएसनले गर्दाखेरि अहिले पोजिटिभ पाटोमा चाहिँ तपाईँको इन्ट्रेस्ट रेट घट्दाखेरि पनि कस्ट अफ फन्ड त कम भयो, तर लगानी गर्ने कहाँ त भनेर भन्दाखेरि लगानी गर्ने क्षेत्र छैन। किन लगानी गर्न चाहिराखेको छैन मान्छेले भनेर भन्नुहुन्छ भने मार्केटमा ओभरअल डिमान्ड छैन, डिमान्ड चाहिँ घट्दो क्रममा छ, घट्दो क्रममा लगानी आउनेवाला छैन। 5% इन्ट्रेस्ट रेट गरे पनि इन्भेस्टमेन्ट आउनेवाला छैन। इन्भेस्टमेन्ट नआएपछि इकोनोमिक ग्रोथ हुँदैन, इकोनोमिक ग्रोथ नभएपछि कम्पनीहरूले प्रफिट कमाउन सक्दैनन्, प्रफिट नकमाएपछि अब तपाईँले अरू कुराहरू आफै बुझ्नुहोस्।
ओके विष्णु सर, अलिकति यो सेयर नेपालको सेयर मार्केट टेक्निकली अस्ति बिचरा शनिबार पनि सोध्नु भएको थियो नेपाल रमेश सरले, आज पनि च्याट रुममा अघि नै लेख्नु भएको रहेछ, नेपालको सेयर मार्केटलाई प्रोस्पेक्टिभ सुनाउनु न विष्णु सरको भनेर सोध्नु भएको रहेछ। मैले यो प्रश्न राखेँ विष्णु सर।
अझै पनि साइडवेज नै छ, अझै पनि साइडवेज छ। साइडवेजबाट अब एक्जिट गर्ने प्रयास चाहिँ बारम्बार एटेम्प्ट गरे हो तर सकेको छैन। अन the down side 2050देखि लिएर 2000को रेन्ज, यो दुईटा रेन्जलाई मेन्टेन गर्नै पर्छ बजारले एट एनी कस्ट, मार्केटले अपसाइड आफ्नो जर्नी लिनको लागि। त्यो 2000 भन्दा तलको रेन्जमा इनकेस बजार आइदियो भने मार्केटले चाहिँ लामो साइडवेज मार्केट चाहिँ अझै पनि क्रिएट गर्न सक्ने, लामो समयसम्म चाहिँ यस्तै खालको साइडवेजहरू क्रिएट गर्न सक्ने सम्भावना बढेर जान्छ। त अहिलेको लागि 1950 ए के अरे 2050देखि लिएर 2000को एउटा रेन्ज हो। फर्स्ट अफ अल त पहिलो सपोर्ट चाहिँ इमिडिएट सपोर्ट खोज्दाखेरि 2050, अल्टिमेट सपोर्ट खोज्ने हो भने 2000। यो दुईवटा बिचमा कहीँ पनि सपोर्ट यसले लियो भने चाहिँ र फेरि मार्केटले चाहिँ 2130लाई ब्रेक गरेर माथितिर गयो भने चाहिँ मार्केट पोजिटिभ होला, होइन भने साइडवेज मुभमेन्टै रहन सक्ने सम्भावना बढी छ।
सिपी दोस्ती सर आउनु भएको छ। दोस्ती सर नमस्कार है। सर त हुनुहुन्छ होला नि। दोस्ती सर हजुरको केही छ भने राख्नु त, म त्यसपछि अर्को क्वेसन राख्छु। हेलो।
सर नमस्कार।
नमस्कार हजुर, हजुरको केही छ भने प्लिज राख्नु होला।
बजार अब कर्नरिङ भइ।
हेलो, हजुरको साउन्ड आएन त सर। हेलो हेलो दोस्ती सर।
हजुर हजुर सर, यहाँ फोन आयो कि।
ए हजुरको साउन्ड आएको थिएन, अब राख्नु होला प्लिज।
हजुर सर, यो नेप्से छ नि।
हजुर भन्नु न प्लिज।
यो के हो भनेपछि हामी ओखरको दाना हुन्छ नि।
हजुर हजुर
ओखरको दाना त खाइँदैन नि, त्यस्तै भइरहेछ कि। भित्रको गुदी खाने, बाहिरको बोक्रा चाहिँ सुकाउने फाल्ने। नेप्से रातो स्टक त अफ छ नै छ नि, छैन र?
हजुर हजुर।
त्यही हो। बुल आएर
होइन सर, अलिकति सिम्पल भाषामा भन्नु त सर, मैले बुझिनँ।
सिम्पल भन्नाले जस्तै बुल आएर गएको पत्तै हुँदैन नि त सर। यो पहिलेको बुलमा पनि यस्तै यस्तै भइरहेको थियो। इन्डेक्स त त्यो सेयर फाल्नलाई मात्रै बनाइने हो होइन नेप्से।
हजुर हजुर। अनि
मैले बुझेको त्यही हो सर। पहिला पनि त्यस्तै त्यस्तै हेरिरहेको थिएँ,
ओके। हजुर,
अहिले पनि त्यही भइरहेको छ।
अरू केही छ सर?
अरू केही छैन सर, मेरो यति नै हो है।
ओके, तलबाट कसैको केही छ भने के अरे सिपी सर हजुरले केही सोध्न आँट्नु भएको हो?
मुकुन्द हो, मैले अब मुकुन्द के अरे हाम्रो आचार्य सर त जानुभएछ होइन, विष्णु सरलाई नै सोध्न खोजेको हुँ।
जानुभयो।
विष्णु सरलाई नै के सोध्न खोज्यो भने आजको यो आर्थिक तथा वित्तीय स्थितिको जुन रिपोर्ट चाहिँ प्रकाशन गरेको छ यो 10 महिनाको अवधिको, यसमा आएका डाटाहरू जे जस्ता छन्, कोही पोजिटिभ खालका होलान्, अलिकति अघि मैले बुँदागत रूपमा हेर्दा नि कोही चाहिँ बैङ्कहरूप्रति अलिकति चाहिँ सरकारको अलिकति इन्टरभेन्सन पनि हो कि जस्तो देखिने पनि कुराहरू छन्।
हजुर मैले नि पहिला सिपी सर, मैले किनकि मैले पनि आज राम्रोसित यो केलाउन पाइनँ कि बेलुकातिर आज तपाईँले मजाले पढ्नु भएको रहेछ। पहिला हजुरले कस्तो फिल गर्नुभयो त्यो हजुरको अलिकति समरी आओस् त सिपी सर।
हो। ए मलाई चाहिँ अब कता कता यो ल भनौँ सर भनौँ।
होइन हजुर, किनकि पढ्नु भएको रहेछ कि मैले यहाँनिर हेर्दै थिएँ तपाईँले भन्दाखेरि त्यो वास्तवमा बुँदा साइटबाटै हेर्नु भएको रहेछ, न्युज नहेरिकन त्यो एक बाई एक हेरिसक्नु भएको रहेछ। समग्रमा कस्तो लाग्यो त्यो चाहिँ यसरी हेर्नु भनिदिनु न, नभए यो म पहिला
मैले ठ्याक्कै त्यही प्रश्न विष्णु सरलाई सोध्न खोजेको सर होइन, यही डाटाहरू चाहिँ अलिकति अघि पढियो, खास गरिकन यो तपाईँको कर्जा प्रवाहदेखि चाहिँ बढी सम्बन्धित छन् र यो धितो कर्जा प्रवाह र यो निक्षेप सङ्कलन होइन, त्यो बेलादेखिको अलिकति निक्षेप सङ्कलन चाहिँ बढे अनुसार कर्जा प्रवाह नभएको एक खालको डाटा चाहिँ देखिएको छ होइन। अनि सरकारले चाहिँ आफूले चाहिँ कमिट गरेका दायित्वहरू चाहिँ बैङ्कहरूलाई पनि पुरा नगरेको, प्राइभेट सेक्टरलाई पनि पुरा नगरेको एक खालको डाटाहरू पनि त्यसले कता कता बिस्तारै स्लोली छोएको जस्तो छ। अनि कतै चाहिँ फेरि अब सोचेभन्दा बढी है, मैले आफूले चाहिँ कर्जा प्रवाहमा तरलता एकदम बढेको छ, अब यो सिडी रेसियो पनि एकदम चाहिँ तरलबाट तरलता बढेको अवस्था भनेपछि बैङ्कहरूमा थुप्रै पैसा थुप्रिएर बसेर यतिसम्म लोन प्रवाह चाहिँ भएको छैन कि जस्तो लागेको थियो। त्यो सोचेभन्दा अलिकति बढी जस्तो लाग्यो मलाई सर, मैले त ऱ्यान्डमली भनियो। यो सबै यो डाटाहरू अहिलेसम्म जति छलफल गरियो, विष्णु सरले नै एक एक त पढ्न भ्याउनु भएको छैन होला होइन, जति यहाँ छलफल गरेर मैले त्यो बुँदागत रूपमा नै राखेँ, सरले नै अलिअलि हरि सरले पनि भन्नुभयो, मुकुन्द सरले नै केही कुराहरू राख्नुभयो। यसबाट विष्णु सरलाई चाहिँ अब यसको इम्प्याक्ट चाहिँ मार्केटमा कस्तो पर्ला जस्तो लाग्छ भनेर मैले त्यति कुरो चाहिँ विष्णु सरलाई सोध्न खोजेँ। म त्यो भन्ने हैसियतको परिनँ।
केही पनि गर्दैन है, केही पनि इम्प्याक्ट गर्दैन। यो डेटा चाहिँ अहिलेदेखि होइन, पछिल्लो एक वर्षदेखि चाहिँ डेटा राष्ट्र ब्याङ्कले जुन पर्सपेक्टिभबाट सोचेको थियो त्यो अनुसार डेटाहरू आइराखेको छ। उसको एउटा मात्रै नमिलेको कुराहरू उसलाई परेसान केले गरेको छ भन्दाखेरि लोन ग्रोथ चाहिँ उसले सोचे अनुसार हुन सकेका छैन। 12%को टार्गेट लिएको थियो, 12% कुनै हालतले चाहिँ अचिभ गर्दैन। मैले त पछिल्लो वर्ष नै भनिदिएको थिएँ 12%को credit growth is almost impossible नै भनेको थिएँ। किन भन्दाखेरि सरकारको बजेटले त्यत्रो तपाईँको इकोनोमिक ग्रोथ हुन सक्ने इन्डिकेसन गरेकै थिएन होइन, उल्टा चाहिँ तपाईँको इकोनोमिक डिग्रोथको लागि चाहिँ सरकारले चाहिँ काम गरिराखेको थियो। र अहिले पनि सरकारी बजेटले चाहिँ इकोनोमिक ग्रोथ हुन सक्ने कुनै पनि बुँदाहरू लिएर आएको छैन। मैले भनिसकेँ राष्ट्र ब्याङ्कसँग लिमिटेड हतियार छ, उसले गर्न सक्ने भनेको उसले चाहेर मात्रै क्रेडिट ग्रोथ त हुँदैन नि, इकोनोमिक ग्रोथ भएन भने कसरी क्रेडिट ग्रोथ हुने त? भनेपछि यो डेटा चाहिँ हेर्दाखेरि ल चिजहरू पोजिटिभ छन् कि भन्ने कुराहरू देखाउँछ, तर यो डेटाको क्रक्स के हो त भन्दाखेरि क्रेडिट ग्रोथको सिचुएसन के छ, डिपोजिट ग्रोथ बढेको छ, झन्झन बढेको छ, क्रेडिट ग्रोथ बढ्न सकेको छैन। अब यसको इन्डिकेसन के हो त? हामीले नटसेलमा यसलाई भन्नु पर्दाखेरि के हो त भन्दाखेरि ब्याङ्कमा डिपोजिट थुप्रिएको छ। किन थुप्रिएको छ? लगानी गर्ने क्षेत्र छैन। भनेपछि जे जति पनि सेभिङ्स छन् त्यो सबै गएर ब्याङ्कमा थुप्रियो। अब क्रेडिट ग्रोथ भएको छैन त भनेपछि किन भनेर भन्नुहुन्छ भने क्रेडिट ग्रोथमा चाहिँ इकोनोमीमा डिमान्ड छैन। त यो चिज चाहिँ तपाईँको नेगेटिभ हो नेप्सेको लागि, के अरे तपाईँको उसको लागि, के अरे कर्पोरेट्सहरूको लागि। नेगेटिभ कुन सेन्समा हो भनेर भन्नुहुन्छ भने ब्याङ्कहरूको लागि नै नेगेटिभ कुराहरू भइदियो। मैले बारम्बार पहिला पनि भनिराखेको छु, हामी 80% भन्दा तल आयो सिडी रेसियो भनेर हामी उफ्रिराखेका हुन्छौँ, which is a very very bad for the banking sectors. 85 below तपाईँको सिडी रेसियो जानु भनेको ब्याङ्किङको लागि घातक हो र अहिले लगातार 80 भन्दा तल बस्नु भनेको ब्याङ्किङ सेक्टरको लागि उनीहरूको प्रफिटेबिलिटी रिड्युस हुँदै जाने हो। किन भन्दाखेरि डिपोजिट्सको कस्ट छ, ब्याङ्कले कस्ट बियर गर्नु परेको छ। नेपाल राष्ट्र ब्याङ्क अर्को मूर्ख एउटा चाहिँ के नीति लिएर आइदिएको छ भनेर भन्नुहुन्छ भने सेभिङ्स र तपाईँको एफडीको रेटको एउटा चाहिँ क्याप लगाइदिएको छ। एफडी यतिमा कलेक्सन गर्नुभएको छ भने सेभिङलाई यति इन्ट्रेस्ट रेट दिनै पर्छ भनेर भनेको छ। किन दिने? सेभिङलाई इन्ट्रेस्ट रेट नदिएर डिस्करेज गर्न पनि त सकिन्थ्यो नि, कि हामीकोमा सेभिङ नलिएर आऊ, तिमीले यसको चाहिँ सदुपयोग गर, इन्भेस्टमेन्ट गर भनेर भन्न सकिन्थ्यो नि। ब्याङ्कमा पैसा थुप्रिनु कदापि राम्रो होइन। ब्याङ्कको पैसा चाहिँ जुन चाहिँ डिपोजिट्सको रूपमा थुप्रिएको पैसा हो त्यो इन्भेस्टमेन्टमा च्यानलाइज हुनै पर्छ र त्यो च्यानलाइज नहुनु, ब्याङ्कले क्रेडिट ग्रोथ गर्न नसक्नु र डिपोजिट मात्रै थुप्रिनु भनेको लागि इकोनोमीको लागि घातक हो। यो डेटाको क्रक्स चाहिँ त्यही नै हो।
सरको मतलब अब लगानीको चाहिँ वातावरण नभएको हुनाले बैङ्कहरूलाई यसरी गर्नुभन्दा सरकारले चाहिँ अलिकति लगानीको क्षेत्रहरूमा चाहिँ अब अलिकति पोलिसी चेन्ज गर्नुपर्ने स्थिति, त्यो त अब राष्ट्र ब्याङ्कले मात्रै गरेर भएन, सरकारले गर्नुपर्छ भन्ने जस्तो आशय बुझेँ मैले, होइन सर?
एक्सपेन्डिचर, सरकारले एक्सपेन्डिचर गर्नु पर्यो नि। बजेटले कहाँ भनेको छ मैले खर्च गर्छु भनेर? मैले तपाईँको कर्पोरेट्सहरूलाई इकोनोमिक स्टिमुलस प्याकेज ल्याउँछु भनेर कहाँ भनेको छ? मैले बरो गरेर भए पनि मैले प्राइभेट सेक्टरलाई जोगाउँछु भनेर कहाँ भनिएको छ त बजेटले? होइन, हामी सबैलाई थाहा छ नि त बजेटको उल्टा चाहिँ तपाईँको क्यापिटल जुन चाहिँ एक्सपेन्डिचर हो त्यसको रेसियो झन् झन् घटेको छ ओभरअल बजेटमाथि। अनि त्यो हिसाबले हामीले हेर्ने हो भने क्यापिटल एक्सपेन्डिचर छँदै छैन, त्यो पनि 70% भन्दा माथितिर खर्चै हुन नसक्ने इतिहासै छ। र अहिले कुन स्ट्रक्चरबाट 100% खर्च गर्न सक्छु भनेर सरकारले कुनै खालको इन्स्योरिटी पनि दिन सकेका छैन, होइन? एलोकेटेड बजेट खर्च हुँदैन, त्यो कन्फर्मडै छ। किन भन्दाखेरि एलोकेटेड बजेट खर्च नहुनुको पछाडि तपाईँको टार्गेटेड रेभिन्यू कलेक्सन नहुनु पनि हो। त रेभिन्यू बढाउनको लागि सरकारले के गर्यो भनेर भन्नुहुन्छ भने खोक्रा भाषण मात्रै गरेको छ बजेटमा। रिस्ट्रक्चर गर्नेछ नेप्सेलाई, नेप्से बेचिदिए के हुन्छ? सरकारले किन नेप्से चाहिँ होल्ड गरेर राख्नु पर्यो भन्न सक्थेन, बोल्ड डिसिजन लिन सक्थेन, होइन? त्यो डिसिजन्सहरू सरकारले नलिने, आफ्नो रेभिन्यू बढाउने चाहिँ ट्याक्सेसनबाट मात्रै मैले रेभिन्यू कलेक्सन गर्छु, उल्टा चाहिँ नतिरेका ट्याक्सहरू कति समयदेखि नतिरेका ट्याक्सहरूलाई चाहिँ मैले यसपालि कलेक्सन गर्छु भनेर टार्गेट राख्नुको अर्थ अलरेडी पिल्सिएको प्राइभेट सेक्टर्सलाई चाहिँ झन् चाहिँ ट्याक्सको बर्डनमाथि चाहिँ म लिएर गएर तिमीहरूलाई चाहिँ छोड्दिनँ भनेर भन्न खोजे होइन। उल्टा ट्याक्स छुटको पोलिसीहरू लिएर आउनु पर्थ्यो, त्यो गर्न सकेको छैन। अनि यो खालको बजेटले तपाईँको इकोनोमिक ग्रोथ दिन्छ? हामी चाहिँ कुन दिवा सपनामा बसिराखेका छौँ? सिम्पल म्याक्रो इकोनोमिक एनालाइसिस गर्नु न, जुनसुकै तपाईँको डेटा एनालिस्टलाई लिएर जानुहोस्, यसले चाहिँ कतिको इकोनोमिक ग्रोथ ल्याउन सक्दो रहेछ भन्ने कुराहरू छर्लङ्ग हुन्छ। गभर्मेन्टले केही पनि नगर्ने अनि त्यसपछि क्रेडिट ग्रोथ भओस् भनेर चाहिँ हामी बसेर चाहिँ त्यत्तिकै दिवा सपना देखेर हुन्छ? हुँदैन। यो बजेटले केही पनि गर्नेवाला छैन, तपाईँको इकोनोमिक ग्रोथमा कुनै कन्ट्रिब्युसन गर्दैन। त्यही नै हामीले 3-4% को ग्रोथ इकोनोमिक देखाउँला, त्यो पनि एग्रिकल्चरल प्रोडक्सन राम्रो भइदियो भने मात्रै। एग्रिकल्चरलको जुन ग्रोथ हो त्यो राम्रो पछिल्लो वर्ष पनि ठिकै भएको थियो, यो वर्ष पनि ठिक होला कि भन्ने एक्सपेक्टेसन लगाउनुहोस्। अरू सेक्टर्सहरूलाई हेर्नुभयो भने जुन चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्ने अरू सेक्टर्सहरू छन् तिनीहरूलाई हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँको उल्टा ग्रोथ चाहिँ देखिँदैन।
नमस्कार, नमस्ते मुकुन्दजी,
रामहरि सर नमस्कार है।
नमस्ते।
नमस्कार है सर, नमस्कार, स्वागत गरेँ। हजुर हजुर, के सुनिराख्नु। म एउटा सेयर गर्छु रामहरि सर, त्यसपछि कन्टिन्यू गर्नु होला नि ल। यो अहिले बजेटको जुन चाहिँ नेपाल सरकारले 6.5 को टार्गेट लिएको थियो त्यो पनि फेलियर छ है।
मैले थोरै मैले जोड्न खोजेको।
3.9% मात्र छ के अरे अचिभमेन्ट चाहिँ नेपाल सरकारले 3.9 6.5 ग्रोथ लिएको थियो आर्थिक वृद्धि, एक्चुअल एचिभमेन्ट चाहिँ 3.9 मात्र पाएको थियो यो 80-81मा पनि। मैले विष्णु सरको कुरामा त्यो एड गरिदिएँ। रामहरि सर नमस्कार, हजुर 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 भन्नु है त अब।
हजुर, नमस्ते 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 मुकुन्दजी, म सायद यहाँको हाउसमा पहिलोचोटि माथि आएर बोल्दैछु। मैले सुने तल बसेर पछिल्लो चरणमा जोइन भए तापनि मैले सुने, विष्णु सरको कुरा सुने, त्योभन्दा अगाडिको चाहिँ कुरा सुनेको छुइनँ होइन। मैले के भन्छु भने रह्यो कुरो हामीले सम्भावनालाई शङ्का मान्ने कि विगतलाई शङ्का मान्ने, दुईटा कुरा है। सम्भावनालाई शङ्का मान्ने कि विगतलाई शङ्का मान्ने। मुकुन्दजी मैले पोइन्ट वाइज बोल्छु है, दुईटा कुरा बोलेँ, त्यसभित्र बुझ्नुहुन्छ नि हामी साथीभाइले, यहाँ हाम्रो सिबिजी पनि कतिखेर बोल्नु भएको जस्तो लाग्छ। अब आउने सम्भावनालाई शङ्का मान्ने कि विगतलाई शङ्का मान्ने। अर्को कुरो दुईटा कुरो के भन्छु भने विष्णु सरले लोन ग्रोथको आधार र अनि नेपाल सरकारको जो बजेटले निर्धारण गरेको आर्थिक सूचाङ्कको उद्देश्य निर्धारण गर्ने तत्त्वको आधार होइन, त्यहाँ छ। अब हामीले विगतलाई फर्केर हेरौँ। विगतलाई कोरोना कालमा त अनएक्सपेक्टेड लोन ग्रोथ भएको हो, हामी स्वीकार्छौँ यो कुरो। आर्थिक वृद्धि दरको लक्ष्य बजेटले निर्धारण गरेको एउटा पोइन्ट थियो होइन, र सम्भावित एक्सिडेन्टली केन्द्रीय ब्याङ्कले निर्धारण गर्यो एउटा लक्ष्य, सोचे भन्दा बढी लगभग 87% लोन ग्रोथ भयो, सोचे भन्दा, उसले निर्धारण गरे भन्दा बढी। म डाटामा बोल्छु है यो कुराहरू। अब हामीले एउटा कुरो के बुझ्यौँ भने नेपाल सरकारले निर्धारण गरेको अहिलेको बजेट, अहिलेको 81 80-81को बजेट, के अरे 81-82को बजेटमा निर्धारण गरेको 6को हाराहारीको आर्थिक वृद्धि दरको लक्ष्य। अब हामीले के कसरी तुलना गरौँ भने विगतका वर्षहरूको लक्ष्य र केन्द्रीय ब्याङ्कले निर्धारण गरेको लोन डिसबर्समेन्ट होइन, वृद्धि दरको कुरो हामीले कसरी बुझ्न सक्छौँ भने विष्णु सर, अब र राजनीतिक वातावरण प्लस आर्थिक वातावरण, आर्थिक राजनीतिक घटनाक्रम त्यहाँ अलिकता जोड्न मिल्छ। मैले त्यसरी जोड्छु, हजुरले कसरी जोड्नुहुन्छ हजुरको कुरा रह्यो। अहिलेको केसमा के हुन सक्छ भने तपाईँको जबकि नेपालका मौद्रिक निकाय र आर्थिक निकायहरू बीचमा समन्वयता हुँदैन नि, मुलुकको आर्थिक समृद्धि हुन सम्भव छैन। त्यो त हामी मान्छौँ नि। अहिले तपाईँ हामीले मिडियामा र जतासुकै हामीले देख्दै आएको कुरा उनीहरू बीचमा समन्वयको एउटा प्रयास चाहिँ भएको देख्छौँ नि त। समन्वय नै भइसकेको छ चाहिँ भन्दिनँ म, प्रयास चाहिँ भएको देख्छौँ नि त हामीले वित्तीय नीति र अब आउने मौद्रिक नीतिमा हुन सक्ने सम्भावना त्यो त हामी त आकलन गर्न सक्छौँ नि, उहाँहरूको विचारबाट, उहाँहरूको भाषण शैलीबाट, सार्वजनिक ठाउँमा बोलेको अभिव्यक्तिबाट छैन। हामीले के बुझ्नुपर्छ भने नि विष्णु सर, जतिखेर पनि हामीले नेगेटिभ शैली, 4 कक्षामा हुँदाखेरि काँक्रो चोरेको थियो त्यसले, अब 8 कक्षामा गएर पनि काँक्रो नै चोर्छ भनेर त शङ्का मान्नु भएन नि विष्णु सर। एक, हामी 4 कक्षामा पढ्दाखेरि हाम्रो साथीले काँक्रो चोरेको थियो के, अब हामी 8 कक्षामा पुग्यौँ, अब त्यसले फेरि काँक्रो नै चोर्छ भन्नु मिल्दैन के विष्णु सर। मुकुन्दजी तपाईँ सुनिराख्नुहोस् है, मैले भन्न खोजेको कुरो के भने जब ट्युनिङ मिलेका कुराहरू आए नि, 6% सम्भावित आर्थिक लक्ष्य, त्यसको लागि के गर्नुपर्छ?
हुन्छ।
कोरोना कालको बराबरको लोन विस्तार चाहिन्छ नि, होइन विष्णु सर? हजुरले अघि नै बोल्नु भएको शब्द 17 देखि 20% लोन विस्तार त चाहिन्छ नि त्यसको लागि पुरा गर्नलाई।
होइन? दुईटाले बोलेको कुरा त हो नि। म अहिलेको गभर्मेन्टले गरेको आर्थिक वृद्धि दरको लक्ष्यलाई म सहमत छु, सहयोग गर्नलाई त भनेको हो नि त। महाप्रसाद अधिकारीले भनेको छ नि त विभिन्न फोरमबाट। त्यति मात्र पोइन्ट बुझौँ है हामीले, त्यति मात्र। विगतमा के गरौँ, काँक्रा चोरो कि फर्सी चोरो, त्यता नजाउँ अब हामी। हेर्नु है सर, विगतमा बाख्रा चोरो कि काँक्रा चोरो कि फर्सी चोरो त्यता नजाउँ। अब हामीले रिसेन्ट हेरौँ, रिसेन्ट। मुकुन्दजी म यो भन्छु है, मैले पोइन्टमा आएँ म, बुझ्नु नि। अब रिसेन्ट के हेर्नुपर्छ भने यदि ट्युनिङ मिलेको हो भने, विचार मिलेको हो भने अब हामीले विगतमा काँक्रा चोरेको घटना सम्झेर हुँदैन विष्णु सर, कसैले खसी चोरेको घटना सम्झेर हुँदैन। अब हामीले के सम्झिनुपर्छ भने अब साँच्चै नै गर्न आँटेछन् कि क्या हो भनेर पनि के हामी नेपालीले सम्झिनु हुँदैन र? पोजिटिभ अलिकता थिङ्किङ थोरै लिनु हुँदैन र?
रामहरि सर, एउटा तपाईँको कन्ट्राडिक्सन छ कि पछिल्लो वर्ष के सेन्ट्रल ब्याङ्कले 12%को ग्रोथ टार्गेट लिएको होइन?
होइन,
तपाईँको क्रेडिट ग्रोथ कति भयो त?
यही भन्दैछु क्या
त्यो क्रेडिट ग्रोथलाई उसले नेपाल राष्ट्र ब्याङ्कले टार्गेट 20% टार्गेट लियो रे, के अचिभ हुन्छ त? 20% क्रेडिट ग्रोथ टार्गेट गर्ने खालको इन्भाइरोमेन्ट कहाँबाट क्रिएट भएको छ भन्ने कुराहरू, सरकारको स्पेन्डिङ पावर्सहरू हेर्नुहोस् न कहाँबाट छ, कसरी स्पेन्डिङ गरिराखेको छ र कुन खालको बजेटहरू लिएर आएको छ, त्यहाँ चाहिँ हेर्नुहोस् न, त्यहीबाट प्रश्न हुन्छ त।
तपाईँले सम्भावना एक मिनट, तपाईँले आजको रिपोर्ट आज
होइन, एकचोटि अलिकति अशान्ति भयो रुम।
10 महिनाको रिपोर्ट अक्षरशः पढ्नुभयो
शिव सर, रामहरि सर अलिकति अशान्त भयो कि एकजना बोलेपछि अर्को एकचोटि चुप चुप लाएर सुनौँ न है।
होइन? मैले के भन्छु भने 10 महिनाको रिपोर्ट एक मुकुन्दजी मलाई बोल्न दिन्न।
तल बस्नेहरूलाई के डिस्कस भएको छ भन्ने नि कन्फ्युजन हुन्छ कि, प्लिज है, मैले यो आग्रह गरेँ है तपाईँले ल।
आजको 10 महिनाको रिपोर्ट अक्षरांश पढ्नुभयो भएन? हामीले रिपोर्टमा विश्वास मान्ने कि नमान्ने विष्णु सर? हामीले नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटका रिपोर्टहरूलाई विश्वास मान्ने कि नमान्ने? अर्थ मन्त्रालयका वेबसाइटहरूलाई विश्वास मान्ने कि नमान्ने? हामी शङ्कामा मात्रै सधैँ कुदेर हुन्छ त गुरु, हो कि होइन भन्नु त? ल हजुरलाई म एउटा कुरो के भन्छु भने शङ्कै शङ्काको कुरा गर्ने हो भने त अहिले पनि के भन्न सक्छौँ हामीले, हजुरको अन्डरमा धेरै होला नि, मेरो अन्डरमा धेरै होला, यो महाप्रसाद अधिकारी हुन्छ यो एक समयको हाम्रो नेगेटिभ पर्सन सधैँभरि नेगेटिभ हामीले व्याख्या गरेर हुन्छ होला त? समय परिस्थिति अवस्था अनुसार पोजिटिभ हुन सक्दैन र ऊ पोजिटिभ हुने अवस्थामा छ, पोजिटिभ हुने अवस्थामा छ नेपाल राष्ट्र ब्याङ्क। महाप्रसाद अधिकारी भन्दिनँ म, एउटा सङ्गठन, एउटा संस्था।
यस्तो के रामहरि सर, यहाँ सुन्नु ल, यहाँ सुन्नु।
मैले
अर्थ मन्त्रालयको मैले यो विष्णु सरलाई पनि सपोर्ट गरेँ होइन, मैले तपाईँलाई पनि सपोर्ट गरेँ होइन। मैले डाटा जहाँसम्म म एनालाइसिस गर्छु, डेटाहरू राम्रो चाहिँ छैन है, यो चाहिँ तपाईँहरूले मान्नुपर्छ। जुन चाहिँ अर्थ तपाईँको अडिटर अर्थ मन्त्रालयको भन्नुभयो, अडिटर जेनरल
तपाईँले मुकुन्दजी, तपाईँले अघिल्लो महिनाको तुलनामा भन्नुभएको भने कि अब अहिलेको 9 महिना अगाडिको तुलनामा भन्नुभयो भने आधार प्रस्तुत गर्नु।
अहिले चाहिँ के भन्न सकिन्छ भन्दाखेरि अलिकति आकलन चाहिँ बजेटको चाहिँ तपाईँको हचुवाको बजेट हो यो, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तपाईँले बजेटको कम्पोजिसन हेर्नु, उनीहरूले युटिलाइजेसन कहाँ गरिराखेको छ त्यो हेर्न जरुरी छ है। तपाईँको ऋणको आकार बढाइदियो, ऋणको आकारले त्योभन्दा त्यसको हाराहारीमा उनीहरूले ऋण अस्ति लिएको ऋण र इन्ट्रेस्टको पेमेन्टहरू तिर्नुपर्छ।
वैदेशिक ऋण
त्यो तपाईँ मान्ने कि नमान्ने त्यसमा भन्नु त?
मुकुन्दजी, हरेक सरकारले वैदेशिक ऋणमा निर्भर रहन्छ। हाम्रो सानो मुलुक भूकरी,
होइन, निर्भर त रहन्छ के सर, निर्भर त रहन्छ, तर उसले कहाँ युटिलाइज गर्यो भन्ने हाम्रो सरकारले युटिलाइज कहाँ गरेछ भन्नु त अलिकति राम्रोसित फेयर तरिकाले हामी एज अ नागरिकको हिसाबले ल सेयर मार्केटबाट अलिक टाढा जानुहोस् अहिले होइन।
मलाई राम्रोसँगले दिनुहुन्छ भने ठिक छ। मैले के भन्छु भने तपाईँलाई दिएको एउटा सरकारको आर्थिक ऐना हो, त्यो शब्द के भनेछ? अनुमानित आय भएको सरकारको
त्यही त, यहाँ सुन्नु न, यो त तपाईँको लास्ट इयर पनि तपाईँले भने ठिक हो, त्यो कोभिड कालमा के के आयो त्यसमा गल्ती भएको छ भनेर त नेपाल राष्ट्र ब्याङ्कले पनि स्वीकारेको छ नि। फुकुवा सबै गरिदियो त्यतिखेर, फुकुवा गरिदियो किनकि अर्थतन्त्रलाई चलायमान बनाइदिनु पर्ने थियो। त्यसलाई एकैचोटि कसिलो लिएर आउँदाखेरि लिएर आएको हो नि, यो त मान्नुहुन्छ नि तपाईँले होइन?
हो, त्यहाँ गल्ती भयो, त्यहाँ गल्ती भएको
हो नि होइन? ओके, त्यहाँ गल्ती भएको हो नि त, किन चलिराखेको इकोनोमीलाई उसले अलिकति हस्तक्षेप त गरे हो नि त त्यतिखेर।
हो। म भन्ने मैले अर्थ राजनीति भन्ने शब्द त्यहाँ किन घुसाएँ बिचमा?
अनि यहाँ सुन्नु, अहिले यो साल चाहिँ तपाईँले डाटा हेर्ने हो भने तपाईँ 6.5 को आर्थिक वृद्धि दर राख्नुहुन्छ, अचिभमेन्ट 3.9 गर्नुहुन्छ, लोनको क्रेडिट ग्रोथ 11.5 गर्नु 5 छ अहिले।
हाराहारी 5% पनि पुगेको छैन। क्रेडिट ग्रोथ यिनीहरूले 11.5 राखेको बजेटको साइजलाई नेपाल राष्ट्र ब्याङ्कको दोष दिने कि अब बजेट बनाउनेलाई दोष दिने? पहिला त्यहाँनिर जाउँ हामी।
दुईटा कुरो
नेपाल राष्ट्र ब्याङ्कले बजेटको साइजलाई, बजेटलाई के अरे हेल्प गरिदिनको लागि उसले क्रेडिट ग्रोथ 11.5%ले थियो। अस्ति गभर्नरले पनि इन्टरभ्यूमा, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु सर, गभर्नर सरले पनि इन्टरभ्यूमा के भन्नुभएको थियो भन्दा बजेटको साइज ग्रोथको हामीले सपोर्ट गर्नलाई 7.5भन्दा माथि लोन ग्रोथ नहुँदा नहुँदै पनि हामीले 11.5%को क्रेडिट ग्रोथ टार्गेट राख्नु पर्यो भन्यो। उहाँले भने जस्तै हेर्नुभयो भने 7.5 पनि अचिभमेन्ट गर्न सक्ने स्थितिमा छैन यो साल। यो तपाईँले मान्नुपर्छ या मैले मान्ने या कसले डाटा एनालाइसिस गर्नुहुन्छ उहाँले मान्नुहुन्छ, यसमा डाउटै छैन।
यो साल भन्नाले अस्ति एक असार मसान्तसम्मको कुरा रह्यो के मैले यही भन्दैछु, यो बजेट भनेको असार मसान्तलाई जिम्मा लिँदैन नि त यो बजेटले, करका केही दरहरू बाहेक। म त भन्छु अब आउने आर्थिक वर्ष त्यो बजेटले त निर्धारण गरेको उद्देश्य त आर्थिक वर्षको लागि हो नि त। मित्र मुकुन्दजी, विष्णु सर आदरणीय गुरु, यहाँ सुन्नुहोस्, तपाईँ हामीले के चाहिँ एउटा छुटाउनु भएन सम्झिन भने हाम्रो चालु वर्षको बजेट भनेको अब आउने आर्थिक वर्ष हो नि त। हामी त आजको दिनमा जेठ 27 28 गते छौँ नि, होइन? हामीले अहिले ठिक छ, अहिले त 3.5% तपाईँ आर्थिक वृद्धि दरको लक्ष्य नै छैन नि, होइन र? त्यो त स्वीकार्छु नि म, तपाईँ पनि स्वीकार्नुहुन्छ नि। अब यस्तो छ नि, अर्थ राजनीति भूपरिवेष्टित मुलुकमा भू राजनीतिक धरातलमा हामीले एउटा कुरो के बुझ्नुपर्छ भने अर्थ राजनीतिलाई सँगसँगै पनि जोड्नुपर्छ क्या मुकुन्दजी।
हजुर बुझेँ।
बुझ्नुभएन? मेरो भनाइ त्यहाँ हो। तपाईँ कम्बोडियाको इतिहास हेर्नुहोस्, तपाईँ हामीले रुसको गन्जालो जो अन्तिम तानाशाही राष्ट्र थियो, के अरे शासक थियो गन्जालो, त्यो कम्युनिस्ट क्रान्तिकारी योद्धा भएर एक समय चलेको थियो। त्यहाँको अर्थ राजनीति चाहिँ हामीले पढ्न बिर्सिनु हुँदैन। अब हामीले नेपालको सन्दर्भमा हामी एउटा छोटो एउटा सानो देश छौँ, हामी मुलुकका ठुला कन्ट्रीहरूको बिचमा जोडिएका एउटा सानो बिचको कन्ट्री छौँ। हामीले एउटा कुरो के बुझ्नुपर्छ भने फरक छ यहाँको राजनीति सिनारियो, राजनीति सिनारियोसँग अर्थ सिनारियो जोडिएको छ के मुकुन्दजी।
हजुर हजुर हजुर,
त्यति मात्रै भन्न खोजेको मैले हजुरलाई। मैले आउन
ल हुन्छ, होइन भन्न त पाइहाल्यो नि सर।
पाइहाल्यो होइन क्या मित्र, अलिकता
होइन होइन होइन, प्लेटफर्ममै डिस्कसन एउटा गरिसकेपछि उसमा आउने हो नि त, मैले भन्नु खोजेको त्यो हो होइन र रामहरि सर, त्यो हो नि कुरा त।
हो के मुकुन्दजी? मैले के भन्छु भने
रामहरि सर, एउटा कुरा करेक्सन गर्नु चाहिँ, रुसमा गोन्जालो थिएन क्या, तपाईँले रुसको अन्तिम शासक गोन्जालो भन्नु कसलाई भने, पेरुकोलाई भने होला,
पेरुको सरी हो सिपी सर हो, सरी त्यसको सरी त सरी भनिहाल्छु नि म।
करेक्सन गर्नु।
मैले तपाईँको एउटा कुरो अर्थ राजनीतिसँग जोडिएको इतिहास छ हाम्रो देशमा। तपाईँको कोभिडको पछाडिको सिचुएसन र अहिलेको सिचुएसन फरक छ नि मुकुन्दजी। अनि हामीले जहिले पनि 2 वर्ष 1 वर्षको विगतमा त्यो हिस्ट्री हेरेर
होइन ठिक हो, ठिक हो, ठिक हो सर, ठिक हो, ठिक हो।
भन्नुहोस् त। म त्यो चाहन्छु हामी बिचमा शङ्काको भूत जबसम्म निवारण हुँदैन नि तबसम्म मार्केट 1800मा फेरि आउन सक्छ। शङ्काको भूतले काम गरेको हो, अरू काम केही पनि होइन मुकुन्दजी।
ओके, म अब एकचोटि टपिक चेन्ज गर्छु ल विष्णु सर। यो एउटा एकचोटि यो अथोराइज क्यापिटल कुनै कम्पनी, किनकि मलाई सोध्नु भएको थियो एकजना के अरे अविनाश भाइले, म त्यो टपिक्स राखौँला भनेको थिएँ, त्यसमा सर्ट अब रुम पनि 10 बजिसक्यो, 2 घन्टाभन्दा बेसी भयो, फेरि सुत्नु पनि पर्छ। यो मैले त्यतिखेर उसले ओपन रुममा सोधिहालेँ, यो खास स्टक्सको नाम लिँदाखेरि पनि खास फरक पर्दैन, सिक्नुहुन्छ। अथोराइज क्यापिटल युनिलिभरले उ गर्यो, स्प्लिट र स्प्लिट अफ स्टक्स नेपालमा छ र Vishnu sir? Split of
Split गरेर क्यापिटल बढ्दैन मुकुन्दजी, अथोराइज क्यापिटल नो नो नो, स्प्लिटले क्यापिटलमा कुनै पनि असर गर्दैन।
त्यही हो। हजुर हजुर हजुर
तपाईँको पेड अप क्यापिटलमा केही फरक पार्नेवाला छैन। अब उसले अथोराइज क्यापिटल विभिन्न कारणले बढाएको हुनसक्छ होइन, या त कुनै खालको डिलहरू गर्न खोजिराखेको होला होइन, आफ्नो सेयरलाई चाहिँ तपाईँको आफ्नो प्रमोटर सेयर्सलाई डाइल्युट गर्न पनि खोजेर हुन सक्यो।
तपाईँको ओभरअल भ्यालुएसन बढाएर मास्तिर लानको लागि होइन, या फेरि अर्को कुनै तपाईँको बोनस इस्यु गर्नलाई पनि गर्न सक्यो होइन। अब त्यो अथोराइज क्यापिटल अनुसार नै बोनस इस्यु गर्ने हो भने त अब राम्रै एमाउन्टमा बोनस इस्यु गर्न सक्छ उसले होइन। अथोराइज तपाईँको रिजर्भ बराबरकै बोनस इस्यु गर्न पनि सक्यो, त्यो त पायो पेडअपलाई बढाएर मास्तिर लाने भन्ने कुराहरूमा। अब गर्न के खोजेको हो, अब उसको कर्पोरेट एक्सन्समा उनीहरूको सिइओसँग उनीहरूको भिजन के हो, किन अथोराइज क्यापिटल बढाएको हो भन्ने कुराको जानकारी लिनु पर्यो। अब केही न केही उद्देश्य त होला अथोराइज क्यापिटल बढाउनको लागि, अब धेरै खालका उद्देश्यहरू परिपूर्ति हुन सक्छन्। अब जस्तो ब्याङ्कहरूमा नै लोन लिन जानु पर्यो भने पनि तपाईँको केही कम्पनीको भ्यालुएसनहरू चाहिँ यो खालको छ भनेर देखाउनु पर्ने होला, या फेरि कुनै खालको चाहिँ तपाईँको एक्विजिसन गर्नु पर्यो भने यो भ्यालुएसन भन्नु पर्ला। एक्विजिसन होइन, कसैसँग चाहिँ तपाईँको स्टेकलाई डाइल्युट गर्नु पर्यो भने, जस्तो प्रमोटरले मेरो स्टेकलाई कसैलाई डाइल्युट गर्नु पर्यो भने मैले कम्पनीको सेयरको भाउ त लिनु पर्यो नि त होइन, त्यसको लागि होला या आदि इत्यादि। के हो अब कुन स्ट्रक्चरिङ, के खालको कर्पोरेट स्ट्रक्चरिङ गर्नको लागि उसले गरेको बुझ्नु जरुरी छ। तर स्प्लिटले चाहिँ तपाईँको पेड अप क्यापिटलमा कुनै असर गर्नेवाला छैन। स्प्लिटले अथोराइज क्यापिटल र पेड अप क्यापिटललाई कसैलाई पनि छुनेवाला छैन। त्यही भएर स्प्लिटसँग चाहिँ त्यसलाई नदाज्नुहोस्। बोनस चाहिँ हुन सक्यो, स्प्लिटले केही गर्नेवाला छैन।
बोनस एफपिओ र एफपिओ राइट त हुँदैन होला होइन सर? बोनस अथवा एफपिओ हुन सक्ने दुईटा के छ?
होइन, राइट पनि हुन सक्यो, राइट पनि हुन सक्यो, बोनस पनि हुन सक्यो, अनि एफपिओ पनि हुन सक्यो, विभिन्न कुराहरू हुन सक्यो।
प्रिमियममा चाहिँ आइपिओ निकाल्न नै सकियो होइन सर?
त्यही एफपिओ भनेको नै त्यही हो, अभियसली प्रिमियममा निकाल्ने हो।
प्रिमियमै भयो।
एकचोटि सोमराज सर आउनु भएको छ, म अब रुम इन गर्नतिर लाग्छु ल। मैले खास आज यो ब्याङ्किङ उसमा क्षेत्रमा देखिएको आज 9 जना समेत अध्यक्ष पक्राउ पर्नु भएको रहेछ। त्यसपछि कतिवटा निकायले चाहिँ अब के एन्टी मनी लन्ड्रिङको छानबिन गर्न पाउने त्यो आएको रहेछ, राम्रोसित न्युज चाहिँ पढ्न पाएको छैन। त्यसको लागि खास अपडेट दिनलाई मैले रुम खोले हो। सोमराज सर नमस्कार है, हजुरको केही छ भने राख्नु होला प्लिज।
नमस्कार सर, यो मैले नि यो म्याक्रो इकोनोमिक्स यसो हेरेँ होइन, यो तपाईँको एक्सपेन्डिचर चाहिँ अब तपाईँको बढी छ होइन, रेभेन्यू कलेक्सन कम छ।
हजुर प्लिज।
अब अहिले यो सिचुएसन नर्मलाइज गर्नको लागि अब अप्सन भनेको त अब अननेसेसरी स्पेन्डिङ त्यो घटाउने होइन, अब ट्याक्स कलेक्सन इम्प्रुभ गर्ने यिनै नै हो। त्यसमा पनि महत्त्वपूर्ण चाहिँ यो मोनेटरी पोलिसीमा चाहिँ अब इन्ट्रेस्ट रेट एडजस्टमेन्ट गर्ने कुराहरू होइन, अब त्यस्तै यो घर जग्गालाई अलिक सहज बनाउने, सेयरलाई अलिकति चाहिँ रिलायबल बनाउने, यो केबाट चाहिँ यो अलिकति चाहिँ यो रेभेन्यूहरू आउन सक्ने। अब हाम्रो मेन त रेभेन्यू त कलेक्सन त यो घर जग्गा सेयर नै त होइन र, अब यसलाई कसरी अब यो मोनिटरी पोलिसीमा इन्क्लुड गर्न सक्ला पछि चाहिँ के देख्नुभयो सरहरूले भनेर।
त्यसमा मैले पनि एउटा क्वेसन राखेँ विष्णु सर, यो जुन चाहिँ चाँडै चलायमान गराइदिने यो सेयर मार्केट र रियल इस्टेटलाई लोन अलिकति गरिदिने त्यो अर्थविदहरूले ट्विट, मलाई यसको एक्चुअल मैले डेटा पढेको छैन विष्णु सर, अनि त्यसलाई
इमिडिएटली क्यापिटल मार्केटबाट चाहिँ एउटा पोजिटिभ खालको इन्भेस्टमेन्टको इन्भाइरोमेन्टहरू क्रिएट गर्न सकिन्छ, नसकिने होइन। तर चाहिँ त्यसको हामीले एउटा चाहिँ असर के हेर्नु पर्यो भन्दाखेरि इकोनोमिक ग्रोथ गर्न सकेन भने चाहिँ क्यापिटल मार्केट मात्रै चल्यो भने त्यसले बबल क्रिएट गर्छ, अनि बबल क्रिएट गरेपछि फेरि त्यसले निम्त्याउने रिस्कहरू चाहिँ नसम्हालिने खालको रिस्कहरू हुन्छ। त्यही भएर ब्यालेन्सिङ एक्ट हुनुपर्छ। ब्यालेन्सिङ एक्टमा चाहिँ के हो भनेर भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कले जतिसुकै ट्राई गरे तापनि यो बजेटले इकोनोमिक ग्रोथलाई सपोर्ट गर्दैन। यो कुरा चाहिँ हामीले क्रक्समा चाहिँ त्यो कुरा बुझौँ के उसले टार्गेट ग्रोथ अचिभ गर्न सक्ने सम्भावना छैन। अब राष्ट्र ब्याङ्कले 30% मैले लोन ग्रोथ अचिभ गर्छु भनेर भनिदिए पो के फरक पर्यो त भनेको के।
एकछिन विष्णु सर, मैले कुरा काटेँ। 30%ले त 10% आर्थिक वृद्धि दर हुन्छ, गलत बोल्नुभयो तपाईँले।
होइन उहाँले भन्ने इक्जाम्पल पो दिनुभएको त, त्यही उहाँले सर्टन भन्नु
इक्जाम्पल भन्ने कुरो नि बोकोलाई भैँसी भन्न पाइन्छ?
इक्जाम्पल कस्तो दिनु पाइन्छ?
होइन, नेपाल राष्ट्र उहाँले भन्नुभएको नेपाल राष्ट्रको बैङ्कले ल ग्रोथै 30% भनेर राखिदिएर त के जान्छ भनेर भन्नुभएको के उदाहरण दिएको के?
अनि 10%ले तपाईँ 6.5%को आर्थिक वृद्धि के 30%को उहाँले कुरो गर्नुभयो लोन ल्यान्डिङ।
फेरि तपाईँले राम्ररी सर कुरै बुझ्नु भएन। उहाँले त्यो उदाहरण दिनुभएको हो। ल एकचोटि
उदाहरण त यस्तो नि त मुकुन्दजी, उदाहरण पनि सुइटेबल दिनु पर्यो नि त।
उहाँको यहाँ सुन्नु न, यहाँ सुन्नु, सोमराज सरको क्वेसनलाई बिचरा सोमराज सरको क्वेसनलाई एन्सर गर्न दिनु।
यहाँको दुई टिप्पणी नि त हामी
विष्णु सर, उहाँले एकदम जेन्युन क्वेसन उठाउनु भएको छ। त्यो रिकरेन्ट एक्सपेन्डिचर यिनीहरूले बजेटको साइजमा उहाँले सोमराज सर तपाईँले भनेको मैले कतिको बुझेछ भने त्यही हो भनेर भन्नु होला। ल उहाँले के भन्नुभयो, बजेटको साइज बढायो, बजेटको साइजमा रिकरेन्ट एक्सपेन्डिचरतिर बेसी जान्छ, क्यापिटल एक्सपेन्डिचरतिर गएन, रेभेन्यू कलेक्सन हुँदैन, गर्ने के त भन्ने जस्तो सोमराज सरले सोध्नुभयो जस्तो लाग्यो। हो सोमराज सर, मैले बुझेको हो भने
हो सर, अब यो कसरी रेभेन्यू कलेक्सन बढाउने होइन, अब यो वे त भनेको त अब यो सेयर मार्केट अनि घर जग्गा यहीँबाट उठाएको थियो नि त मान्छेहरूले, सरकारले त।
हो।
अब यो यसलाई चाहिँ अब फेरि चाहिँ रिज्युम गर्नको लागि के गर्न सक्ला होइन, गर्ने त यहीँबाट हो जस्तो लाग्छ है मलाई चाहिँ। अब अरू त अब के नै छ र त्यस्तो, अब हाम्रो चाहिँ एक्सपोर्टहरू नै त्यस्तो के छ र होइन। अब यो टुरिस्टहरूको पनि बिस्तारै बढ्दैछ, त्यो पनि एउटा चाहिँ होला होइन। अब मेन त भनेको त्यही घर जग्गा र सेयर मार्केटै हो होइन। अब यसमा चाहिँ यसबाट कसरी चाहिँ रेभेन्यू बढाउन सक्ला?
होइन, घर जग्गा र यस्तो छ सर, तपाईँको कसले सिम्पल सरले सोध्नुभयो, कसले सोध्नुभयो है, घर जग्गा र सेयरबाट जुन चाहिँ आउने रेभेन्यू हो तपाईँको, चाहे त्यो क्यापिटल गेनकै रूपमा किन नहोस्, त्यो रेभेन्यू कति पोर्सन छ त होइन, कति एमाउन्ट हो त टोटल उसको रेभेन्यू कलेक्सन्समा कति। ल एकछिनलाई हामी भनौँ आजको डेटबाट 100% नै नेप्से बढ्यो भने पनि क्यापिटल गेनबाट चाहिँ कति लिन सक्ला त भनेर हामीले ओभरअल क्यालकुलेट गऱ्यौँ भने आजको डेटबाट 100% बढ्नु भनेको तपाईँको के हो भनेर भन्दाखेरि तपाईँको पुरानो लेभलमा पुग्ने हो। ल पुरानो लेभलभन्दा माथितिर जाने भयो, 2000को लेभलमा छ भनेपछि 100% बढ्यो भनेपछि 4000 पुग्यो अरे। 4000 पुग्दाखेरि त्यो एडिसन के हो त भनेर भन्नुहुन्छ भने हाम्रो चाहिँ वेटेड एभरेज कस्ट त छ सेयरको होइन। कतिपय मान्छे चाहिँ मासतिर 3000, 3200, 2500, 2600, 2700, 2800, 2900 को आसपासका सेयरका प्राइसेसहरूको वेटेड एभरेज होला। त्यो वेटेड एभरेजबाट मासतिर गएपछि मात्र प्रफिट सुरु हुन्छ, क्यापिटल गेन सुरु हुन्छ। त्यो क्यापिटल गेनमा भइहाल्यो भने पनि हामीले हेरौँ त 2021को चाहिँ जुन बुल मार्केट थियो त्यति बेला चाहिँ सरकारले क्यापिटल गेनको रूपमा रेभेन्यू कति कलेक्ट गर्यो त, त्यो रेभेन्यू कलेक्सन्स ओभरअल रेभेन्यू कलेक्सन्सको कति पोर्सन हो त, घर जग्गा कारोबारबाट सरकारले कलेक्सन्स गरेको रेभेन्यू ओभरअल रेभेन्यूको कति पोर्सन हो त भनेर भन्दाखेरि समाधान क्यापिटल मार्केट र घर जग्गा कारोबार मात्रै यो एउटा हतियार हो। क्यापिटल मार्केट बढ्न सुरु गर्यो भने अलिकति इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट क्रिएट हुन्छ भन्ने कुरामा हामी पोजिटिभ रूपमा चाहिँ सेन्टिमेन्ट लैजान्छ भन्ने कुरामा चाहिँ हामीले हेर्नु पर्यो। तर इम्ब्यालेन्सेस क्रिएट गर्ने सम्भावना त्यतिकै बढेर जान्छ। किन इम्ब्यालेन्सेस क्रिएट गर्छ भन्दाखेरि इकोनोमिक ग्रोथलाई चाहिँ कतैपट्टि पनि टार्गेट नगर्ने अनि चाहिँ तपाईँको एउटा एसेट क्लासलाई चाहिँ माथितिर लिएर टार्गेटेड गरेर माथितिर मात्रै लगियो भने पनि त्यसले इम्ब्यालेन्सेस क्रिएट गर्छ। त्यो इम्ब्यालेन्सेस क्रिएट नहुनु पर्यो भनेपछि primary responsibility is of the government. गभर्मेन्टले इकोनोमिक ग्रोथलाई नै फोकस गरेर लग्यो र त्यो इकोनोमिक ग्रोथलाई सपोर्ट गर्ने गरी राष्ट्र ब्याङ्कले काम गर्यो भने दुईटाको कम्बिनेसन्सले गर्ने हो। त first thing comes first, first thing come first भन्दाखेरि गभर्मेन्टले जुन बजेट लिएर आएको छ उसले टार्गेट गरेको इकोनोमिक ग्रोथ अचिभ गर्न सक्दैन। उसले टार्गेट गरेको इकोनोमिक ग्रोथ अचिभ गर्न नसकेपछि राष्ट्र के अरे लिक्विडिटी फ्लडिङ गरेर गर्छु भनेर भन्यो भने त्यसले इम्ब्यालेन्सेस क्रिएट गर्छ। त्यो कोरोनाको कालमा भएको त्यही नै हो।
यस्तो क्या म बोलेँ ल मुकुन्दजी थोरै। तपाईँको यस्तो हुन्छ क्या, यहाँ टार्गेटका कुरा आयो नि, हामीले त विगतलाई एनालाइसिस गरिरहेछौँ नि त। विष्णु सरको पनि डाटा त्यसमा हो, मैले पनि
ए राम हरिजी, तपाईँले कस्तो कुरा नबुझ्नु भएको? बजेटलाई म्याक्रो लेभलमा एनालाइसिस गर्नुहोस् न। त्यो बजेटले तपाईँको 6%को इकोनोमिक ग्रोथ अचिभ गर्न सक्छ कि सक्दैन, सिधै कुरा भइहाल्यो नि। त्यसमा चाहिँ विगतमा के भयो र अहिले आउनेवाला समयमा के हुन्छ भन्ने कुरा बजेटले भनिसकेको छ त। It's a document. त्योभन्दा बाहिर किन हामी जानु पर्यो?
डकुमेन्टमा टेकेर बोल्दैछु विष्णु गुरु।
सुन्नुहोस्, डकुमेन्टमा टेकेर अनि तपाईँ चाहिँ काल्पनिक कुरा गर्ने, 20% भयो भने के हुने, 6% भयो भने के हुने, 10% भयो भने के हुने, त्यस्तो कुरो गरेर हुन्छ डकुमेन्टमा बोल्ने मान्छेले? बुझ्नु भएन? अघि तपाईँले भन्नुभयो नि भर्खरै, इकोनोमिक टार्गेट पुरा गर्नको लागि अहिलेको लोन ग्रोथ भनेको कोरोना कालमा लगभग 20%को हाराहारीमा थियो। त्यतिखेरको इकोनोमिक टार्गेट के थियो तपाईँलाई थाहा छ? बुझ्नु भएन कि? अबको टार्गेट भनेको 20%, 12% त उसको अलरेडी टार्गेट पुरा गर्न सकेन, अहिलेसम्म 4.5 भन्दा पुरा गर्न सकेको छैन डाटाले त्यो बताउँछ। 6.5%को इकोनोमिक टार्गेट पुरा गर्न 18%सम्म लोन ग्रोथ गर्न सक्यो भने पुरा गर्छ। त्यो त तपाईँ मान्ने कि नमान्ने? अनि हामीले के काल्पनिक कुरा गर्ने, ए यो सरकारले
यस्तो होइन, यस्तो कि रामहरि सर, यसमा चाहिँ म कम्प्लिटली डिसएग्री गर्छु।
यस्तो
तपाईँले कुरै बुझ्नु भएको छ, बुझ्नु भएन जस्तो लाग्यो। अहिले कुरा के भइराखेको छ भन्दाखेरि यहाँ सुन्नु न, यहाँ सुन्नु, अस्तिको साल पनि टार्गेट त ल्यायो नि त सरकारले होइन?
अनि
पोहोर साल पनि गभर्नरले मिठो बोल्नु भएको, अहिले पनि अहिलेको अर्थमन्त्रीले पनि मिठो बोल्नु भएको हो, मान्नुहुन्छ कि मान्नुहुन्न? पहिलाको अर्थमन्त्रीले पनि मिठो बोल्नु भएको, तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न त्यो कुरा?
तपाईँको हिजोको काँक्रा चोर
होइन, रियालिटीमा होइन नि, आफ्नो तर्कमा नगर्नु, रियालिटीमा उ गर्दाखेरि किनकि तल लिसनर्सहरूलाई नराम्रो इम्प्याक्ट पर्छ कि रामहरि सर।
रियालिटी त तपाईँको 81-82को त 81-82को बजेट इम्प्लिमेन्टेसन चाहिनेदेखि त लागु नै बाँकी छ नि।
मेरो रुमबाट कहिले पनि मेरो लिसनर्सहरूले चाहिँ गल्ती कुरा लिएर जान नपरोस् भनेर हो रामहरि सर। होइन, डाटा छ भने ल भन्नुहोस् त, अहिले कति छ बजेट, अचिभमेन्ट कति भइराखेको छ त्यो भन्नुहोस् त, हेर्नु त कति कस्तो लज्जास्पद छ।
तपाईँको 81-82को बजेट इम्प्लिमेन्टेसन त मेन कुरो बाँकी नै छ नि। हामी के शङ्का
इम्प्लिमेन्टेसन त पहिला पनि बाँकी।
मनोगत भन्दा नि फ्याक्सन फिगर्समा बोलाउन सरहरू।
तपाईँको बजेटको कुरो या व्याख्या विश्लेषण हुँदा सिबी सर फ्र्याक्सन फिगर भन्दा पनि अनुमानित कुरा हुन्छ क्या बजेटको विषय।
रामहरिजी, म तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि गभर्मेन्टले टार्गेट गरेको क्यापिटल एक्सपेन्डिचरको फिगरलाई 100% अचिभ गरे पनि 6%को इकोनोमिक ग्रोथ अचिभ गर्न सक्दैन र त्यो सक्छ भन्ने चाहिँ कुनै डाटाले तपाईँले भन्छ भने त्यो प्रस्तुत गर्नुहोस्।
यो असार मसान्तसम्म सक्दैन भने तपाईँले मानेको छु त गुरु।
ए प्रभु, कसले असार मसान्तको कुरा गरेको छ? गभर्मेन्टको बजेट अर्को वर्षको कुरा गरे हो।
ए विगतको बजेटको त मैले व्याख्या विश्लेषण गरेर बाँकी बजेट किन सक्दैन? त्यसको लागि त लोन
यो अब नचाहिँदो बहसमा हामीले बजेट भनेर कुन वर्षको लागि भनेका छौँ त?
तपाईँ के
81-82को लागि भनेका छौँ त।
तपाईँले अहिलेसम्म विगतको विश्लेषण गरेर उदाहरण दिँदै हुनुहुन्छ क्या तपाईँले विगतको बजेटको विश्लेषण उदाहरण
ल 100% क्यापिटल एक्सपेन्डिचर अचिभ गर्यो भने पनि त्यसले इकोनोमिक ग्रोथ ल्याउन सक्छ कि सक्दैन त्यो हेर्नुहोस् न त। ल सिद्धियो, अचिभ गर्यो रे, तपाईँको सबै टार्गेटहरू अचिभ गर्यो रे, is it possible?
किन सक्दैन? नसक्ने भने के छ ल? तपाईँ दुबईमा बसेर नसक्ने कि म नेपाल बसेर सक्ने? ल भन्नु।
सक्नुहोस् न त, गरेर देखाइदिनुहोस् त, भइहाल्यो त, भयो, सिद्धियो, ह्याप्पी।
हेलो, मेरो साउन्ड आएको थियो के अरे सिपी सर, बिचमा मेरो साउन्ड आएको थिएन? हेलो सिपी सर,
हजुर
हेलो, मेरो बिचमा साउन्ड आएको थिएन?
आएको छ।
ल म यो सबैलाई म यो राख्छु।
अघि बिचमा केही बोल्नु भएको थियो भने आएको थिएन अघि बिचमा चाहिँ।
ल यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् सिपी सर, तपाईँ पनि यहाँ हुनुहुन्छ, तल लिसनर्स पनि हुनुहुन्छ, किनकि लिसनर्सलाई यो रुमबाट रिप्लेस अन छ है, त्यो पहिला तपाईँहरू याद राख्नु होला। एक अर्कालाई आरोप लाउनु नलाउनु यो कुरा डाटा लिएर जब बोलिसकेपछि त्यसलाई ग्रहण गर्नुपर्छ सबैजनाले। सिपी सर तपाईँ आफै भन्नुहोस्, गभर्नर सिपी सर एकछिन सिपी सर पहिला मेरो कुरा सुन्नुहोस् है।
होइन, तपाईँले मलाई किन सम्बोधन गर्नु भएको छ मुकुन्दजी यो कुरो?
तपाईँ तलको श्रोताहरू पनि हुनुहुन्छ, म पनि माथि छु, स्पिकर्स पनि माथि हुनुहुन्छ, तपाईँ पनि यहाँ हुनुहुन्छ। पहिला वर्षमान पुन आएर वर्षमान पुनले कति लामो भाषण गर्यो, अहिलेसम्म के गर्यो काम? पहिलाको अर्थमन्त्री प्रकाश शरण महतले त्यत्रो कुरा गर्यो, पछि गएर सेयर मार्केट यस्तो उस्तो भनेर त्यसले नि बोल्दै होइन। गभर्नर सरले पहिला पनि राम्रो गर्छु भनेर भने होइन। यहाँ एक्सनमा कसले कन्भर्ट गरेको छ कुराहरू?
तपाईँको मुक्तिजी
पहिला रामहरि सर एकछिन एकछिन तपाईँ अब यहाँ सुन्नु, तपाईँ र म मात्र होइन, एकचोटि सिपी सर र यहाँ अरू अरू लिसनर्सहरूको पनि कुरा सुनौँ।
उहाँ होइन 2024को मार्चमा नेप्से 5400 कट्छ भन्ने उहाँ नि होइन, एक समय मिडियामा आएको मान्छे होइन उहाँ, त्यस्तै कुरा गर्ने हो भने
होइन, यहाँ यो मेरो रुममा आएर बोल्नु भएको छैन अहिले, यो छोडिदिनु होइन, यसमा रिप्लेस अन छ। वर्षमान सर हजुर के भन्न आँटे, यस्तो प्रत्यारोप गर्ने यो रुम चाहिँ होइन, यो प्रत्यारोप गरेर झै झगडा गर्ने रुम होइन। तपाईँहरू डिस्कसन गर्नुहुन्छ भने एउटा डेटा लिएर आउनुहोस्, त्यसमा डिस्कसन गरौँला होइन। नभए अड्कलबाजीमा तल लिसनर्सलाई नै कन्फ्युजन तरिकाले चाहिँ रुम चाहिँ म यो उ गर्दिनँ है, सञ्चालन गर्दिनँ। तपाईँहरूले त्यो चाहिँ याद राख्नु होला।
एकचोटि म मुक्ति सरबाट जान्छु।
मुकुन्दजी, तपाईँले मेरो नाम किन सम्बोधन गर्नुभयो भने अघिदेखि नि म कहाँ बोलेको हो र?
मुक्ति सर नमस्कार। होइन, मैले तपाईँलाई सोधेको के सिपी सर, हामीले सुने होइन भने के तपाईँले पनि त न्युज, मैले तपाईँलाई गाली गरेँ होइन, हामीले सुनेको त्यो एक्सनमा यिनीहरूले बोलेको कुरा गएर काम गरेको देख्नु भएको छ अहिलेसम्म भन्नु खोजेँ कि।
ए हो, सुनेको हो।
मैले तपाईँसँग रिसाएको होइन सिपी सर, मैले त तपाईँलाई सोधेको हो, किनकि उहाँहरू उहाँको डिस्कसन भइरहेको छ, तपाईँ अहिले अलिकति साथ
ए ए त्यही त, मलाई सम्बोधन गरेर अनि यहाँ यस्तो उस्तो बाज्ने नगरौँ भनेर भन्नुहुन्छ, म त बाजे जस्तो लाग्दैन, सुनिरहेको छु यहाँ।
होइन, तपाईँलाई भने होइन, मैले तपाईँलाई भने होइन, तपाईँलाई त मैले यहाँ साँची राखेको नि, अघिदेखि हुनुहुन्छ डाटाको यो सोर्स, यो डाटा यहाँबाट लिइरहेको छु भनेर तपाईँले पनि भन्नुभएको छ, मैले पनि भनिराखेको छु।
ए
डाटा त यहाँनिर प्ले गरेर त भनेको छैन नि त कसैलाई भन्न खोजेँ कि। ओके, एकचोटि मुक्ति सरबाट अब रात पनि भयो कि के हो र?
ठिकै छ, ठिकै छ। मुक्ति सर आउनु भएको छ, मुक्ति सरको सुनौ न केही कुरो।
मुक्ति सर नमस्कार।
नमस्कार मुक्ति सर, हजुरको केही कुरा सुन्न मन थियो सर।
मुक्ति सर अघि बोल, हजुर हजुर, हेलो वर्षमान सर, हजुरको केही छ?
नै म मुक्ति सरकै कुरा सुन्नलाई बसेको, अनि बरु केही कुराहरू क्वेसनहरू मुक्ति सरलाई सोध्न पनि थियो सर। पहिला मुक्ति सरको धारणा सुन्न मन थियो कि सर।
मुक्ति सर बोलिराख्नु भएको छ। मुक्ति सर नमस्कार। मुक्ति सर बोल्न नमिल्ने ठाउँमा हो कि? ल म तपाईँहरूलाई अहिले क्वेसन
मुकुन्द सर, मैले एउटा सानो कुरा राख्छु है, भन्नाले के तपाईँको मतलब मलाई लागेको धारणा यो
एकछिन ल वर्षमान सर, मलाई एक सेकेन्ड टाइम दिनु। वर्षमान सर एकछिन मलाई टाइम दिनु ल, एक सेकेन्ड मात्र टाइम दिनु होला, मलाई एक सेकेन्ड चाहिँ होइन, एक मिनट। यहाँ सुन्नु है, मैले तपाईँहरूलाई डेटा भन्दाखेरि अर्थ सम्बन्धी इकोनोमिक्सको डेटा म अर्थ मन्त्रालयको दुईवटा साइटबाट लिन्छु है। एउटा तपाईँको अडिटर जेनरल अफिसको साइटबाट र अर्को पब्लिक डेप्ट म्यानेजमेन्टबाट। नेपाल राष्ट्र ब्याङ्कको डेटा भन्दाखेरि म तपाईँहरूको नेपाल राष्ट्र ब्याङ्कको डेटा भन्ने गर्छु। यो रिप्लेस अन छ, तपाईँहरूलाई कुनै दिन चित्त बुझेन यो कुराको डिस्कसन गर्दा, किनकि आज अनहेल्दी डिस्कसन भयो जस्तो लाग्यो होइन, अलिकति प्लेटफर्ममा अलिकति बिचमा चाहिँ तरकारी नै बजार जसरी भयो, त्यसको लागि म क्षमा प्रार्थी छु सबैसँग। तपाईँहरूलाई कहिले पनि डेटाहरू मिसलिड गरेर मैले बोलेको छ भने मलाई तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ है। रिप्लेसहरू मेरो रुममा जहिले पनि अन हुन्छ। ल वर्षमान सर हजुर अब राख्नु होला प्लिज। हेलो वर्षमान सर,
हुन्छ सर। एउटा कुरा मलाई लाग्यो कि सर, कुनै पनि तपाईँको देशको म्याक्रो इकोनोमिक्स, देशको आर्थिक अवस्थाहरू होइन, देशको तपाईँको यो जुन इकोनोमी हुन्छ त्यो भनेको तपाईँको एकै वर्षमा चाहिँ तपाईँको ड्रास्टिक चेन्ज हुने, तपाईँको आकाशको जमिनमा जाने भन्ने त हुँदैन नि।
प्लिज प्लिज राख्नु होला।
कुनै बेला आजभन्दा एक वर्ष अगाडि नै देशको अवस्था चाहिँ कुन कुन तर्कले हेरेर हो त नि विष्णु सरले आखिर 6000 जान्छ भनेको, र अहिले आएर चाहिँ यस्तो बटममा चाहिँ तपाईँको कति चाहिँ तपाईँको फ्युचरको लागि किन्ने कम्पनीहरू छन्, तपाईँको चाहिँ जुन चाहिँ इन्भेस्ट गरेर बस्ने छन्, अहिलेको लागि चाहिँ तपाईँको अहिले चाहिँ बुक भ्यालुको 100 बुक भ्यालु भएकोमा पनि किन्ने छैन भनेर। त्यसो भए उहाँको अध्ययन के हो? एक वर्षमै चाहिँ तपाईँको आर्थिक अवस्था, देशको मुद्दा, इकोनोमिक पोलिसी यस्तो चेन्ज हुने हुन्छ र? यति विश्लेषण उहाँले आजभन्दा एक वर्ष अगाडि गर्न सक्नुहुन्थेन? यस्तो पनि अध्ययन हुन्छ। हामी पनि मास्टर गरिएको छ त, कतिौँ कुराहरू त तपाईँको बच्चैदेखिको लेभलबाट हायर स्टडीसम्म एउटै लेभलमा चाहिँ तपाईँको हामी स्टडी गरिरहेका छ। यस्तो त ड्रास्टिक त कसरी हुन्छ र सर? कुनै पनि देशको इकोनोमी एक वर्षले निर्धारण गर्छ र सर? होइन, केही एउटा लेभलमा त गर्ला रे। उहाँको आजभन्दा एक वर्षको तर्क कस्तो थियो? अनि यस्तो पनि अध्ययन र विद्वान मान्छे हुन्छ?
पछिल्लो एक वर्षदेखि नै इकोनोमिक कन्डिसन्सको कुराहरू मैले गरिराखेको छु। तपाईँले त्यहाँ चाहिँ उ गर्नु पर्दैन है। The economic conditions is going towards the तपाईँको फेलियरतिर गइराखेको छ भन्ने कुराहरू प्रष्ट देखाउँछ। आर्थिक डेटाले चाहिँ इन्डिकेट गरिराखेको छ। स्टडी गर्नुहोस्। अब I am not commenting about the market, मैले चाहिँ इकोनोमिक कन्डिसन्सको बारेमा कमेन्ट गरिराखेको हो।
I mean तपाईँले इकोनोमिक कन्डिसनलाई नै निहालेर तपाईँले 6000 पुग्छ भनेको बेला पनि थियो क्या सर? स्वीकार्नु न, तपाईँ पनि कता कता मेरो बुवा जस्तो नहुनु न, तपाईँले आफ्नो गल्तीलाई स्वीकार्नु न। तपाईँले आजभन्दा कतिौँ वर्ष, के अरे एक वर्ष अगाडिसम्म होइन, तपाईँले देशको इकोनोमिक चाहिँ देशकै इकोनोमिकको पोलिसीलाई नै निहालेर तपाईँले त्यसैलाई गाँसेर चाहिँ तपाईँको इन्डेक्स नेप्से 6000 पुग्छ भनेको होइन, त्यो त सपुत छ। तपाईँले आफ्नो गल्तीलाई स्वीकार्नु न, हो मैले भनेको हो, तर म त्यो बेलामा भरम रहेछु भन्नु न।
ए वर्षमानजी, कहिले भनिएको छैन मैले भनिएको छैन भनेर।
रेकर्डहरू हेरिरहनु भएको छैन, फेसबुकमा आइरहेछ त, तपाईँको जति जसले पनि देखिरहेको छ त।
अनि के तपाईँले भन्न खोजेको कुरा के हो भन्नुहोस् त? मैले कहिले स्वीकारेको छैन, मैले पब्लिकली नै स्वीकारेको छु त, मेरो एस्टिमेसन गल्ती भयो भनेर।
ल तपाईँको यति मात्रै गल्ती हुने भएको भए तपाईँको अध्ययन कुन लेभलको हो त नि, ताकि तपाईँको एक वर्षमा चाहिँ देशको इकोनोमिक चाहिँ यतिचोटि भए एउटा लेभलमा पो बढ्दैछ भन्छ, यस्तो ड्रास्टिक हुन्छ?
अनि त्यसमा के बहसको कुरा आयो त? अनि के देखिएको कुरा भन्ने नभन्ने त, जे रियालिटी छ त्यो नभन्ने त अचम्म कुरा गर्नुहुन्छ यार।
यस्तो यस्तो हेलो हेलो यस्तो तरिकाले मैले
रियालिटी चाहिँ नभन्ने भन्ने कुरा हुन्छ र? आजको रियालिटी के हो भनेर त्यसलाई हेर्नुहोस् न।
त्यसमै सर रियालिटी भन्ने कुरा एक वर्षमा यस्तो ड्रास्टिक हुन्छ?
भयो त, चेन्ज भएको छ त, एक वर्ष के 2 वर्षदेखि भएको छ, एक वर्ष मात्रै होइन 2 वर्षदेखि, पछिल्लो वर्षको बजेटदेखि नै मैले भनिराखेको छु। पछिल्लो वर्षको बजेटबाट नै मैले इङ्गित गरेको छु कि इकोनोमिक कन्डिसन्स के हुनेवाला छ भनेर, र अहिले पनि त्यसमा चाहिँ कुनै फरक अभिव्यक्ति छैन।
ल यस्तो है, मैले यहाँ आज रुम चाहिँ अलिकति कस्तो अभद्र भयो कि यार। मैले यस्तो यो नेप्सेको बारेमा चाहिँ कहिले पनि त्यस्तरी कुरा गरेको छ जस्तो मैले रुम खोल्दाखेरि है यो त्यो गरेको छैन है। मैले यो मार्केटको बारेमा तपाईँहरूले कहिलेकाहीँ सोध्न लगाउनुहुन्छ, सोधिन्छ होइन, त्यो बायस भएको छैन है, म कोहीसँग पनि बायस भएको छैन। मैले तपाईँहरूलाई भन्दाखेरि तल लिसनर्सहरू कतिपय आउनु रेगुलर लिसनरहरू हुनुहुन्छ कि उहाँहरूलाई नेगेटिभ डेटाहरू नजाओस्, अभद्र तरिकाले नहोस् भनेर त्यो भन्छु है। म यो बायसहरू म हुँदिनँ कहिले पनि। म यो बायस तल झार्ने, रुमबाट रिमुभ गर्ने, गाली नगर्ने जेलसम्म आउनुहोस्, माथिसम्म आउनुहोस् भन्छु नि।
होइन सर, हजुरले यो ऊ आइसकेपछि हामीले पनि एकदम सुनौँ, तपाईँले चाहिँ धेरै ज्ञान गुणका कुराहरू बाँड्नुहुन्छ, हामी एकदम अप्टिमिस्टिक छौँ सर हजुरप्रति। र यहाँ मुक्ति सरको पनि धारणा सुन्नलाई नै बसेको हो सर। र तर कति कुरा तर्कहरू चाहिँ
होइन मुक्ति सर बोल्नु भएन, मुक्ति सर बोल्न मिल्छ हजुर?
उहाँको तर्कहरू चाहिँ अलिकति चाहिँ तपाईँको अलिकति बाइस तरिकाले के तपाईँको एउटा अध्ययनरत भन्ने सबैले चाहिँ मान्न चाहिँ मान्ने, तर उहाँको लेभल चाहिँ स्टडीको लेभल के हो अलिकति चित्त नबुझेर तर्क राखेँ सर। आज यो ग्रुप यस्तो केही भएकोमा अलिकति मैले डिस्टर्ब गरेँ, सरी है सर त्यसको लागि।
होइन होइन होइन, ठिकै छ ठिकै छ, त्यो कहिले काहीँ हुन्छ भने। मुक्ति सर बोल्न मिल्छ हजुर? मुक्ति सरले बोल्नु भएन। ओके वर्षमान सर एकछिन म यो के अरे क्र्यासवाला भने कसको आइडिया आयो फेरि? ल म अब रुम इन गर्नतिर लाग्यो। वर्षमान सर अर्को सेसनमा सोध्नु होला नि त है मुक्ति सरको, बोल्नु भएन, तिन चारचोटि बोलाएको, रात 10:30 पनि हुन आँट्यो, त्यही भएर बोल्न नमिल्यो कि है वर्षमान सर। एके सर हजुरको केही छ? नमस्कार है हजुरलाई, मैले देख्दै नदेखेको। एके सर? ए रामहरि सर मेरो अब म रुम इन गर्ने बेला भयो, त्यही भएर नताने है, तपाईँले मलाई माफ गरिदिनु होला। अर्कोचोटि फेरि शुक्रबारतिर डिस्कस गरौँला नि। आज खास यत्रो लामो यो अर्थ अपडेट मात्र दिनलाई मैले खोलेको रुम अलि तन्क्यो है। म रामहरि सर मैले माफ मागेँ है तपाईँसँग, नरिसाउनु होला। अर्कोचोटि फेरि डिस्कस गरौँला नि त यो कमिङ विकतिर। कसैको केही छ भने सिपी सर हजुरको अन्तमा केही छ भने राख्नु होला। मुक्ति सर बोल्नु भएन, मुक्ति सरले बोल्नु भएको भए वर्षमान सरको पनि केही क्वेसन राखिदिनु, एन्सर गरिदिनु हुन्थ्यो कि भनेर। एके सर हजुरको केही?
मैले आफ्नो मैले राखेँ मुकुन्दजी होइन, अब थप
मैले त्यो तपाईँलाई भने होइन सिपी सर, अलिक मिसअन्डरस्ट्यान्डिङ भएछ तपाईँ र मेरो, अलिक तपाईँलाई भने होइन मैले,
मैले यहाँ सबै हजुर तपाईँले एउटा कुरा गरेर मलाई बारम्बार सम्बोधन गर्नुभयो, म हेरेर बसेँ, म सुनेर मात्रै बसेको छु।
होइन मैले बारम्बार भने के भन्दाखेरि तपाईँ सुरुदेखि हुनुहुन्थ्यो सिपी सर, तपाईँ सुन्नु है भनेर तपाईँलाई सुनाएको के त्यो त्यतिखेर हामी त सुरुदेखि डिस्कस थियौँ नि त
ए होइन, मैले त अलिकति एकचोटि त उहाँलाई अलिकति त पनि गरेँ होइन, अलिकति चाहिँ मैले सङ्केत पनि गरेँ
हामी। होइन होइन मैले तपाईँलाई त्यो चाहिँ आरोप लगाएको होइन, तपाईँसँग झगडा गर्न खोजेँ होइन, म तपाईँलाई त चिन्छु नि सिपी सर।
होइन, त्यही त अलिकति
होइन होइन तपाईँसँग त्यस्तो होइन, मैले त तपाईँ र म अनि हरि सर अघि विष्णु सर चारजना त अगाडिदेखि थियो नि त रुम खोल्यादेखि, त्यही भएर मैले सिपी सर सुन्नु है यस्तो भएको होइन भनेर तपाईँलाई त्यो साँची राखेको मात्र हो।
हो हो। ए हस् हस् भइगयो नि, मेरो अन्डरस्ट्यान्डिङ क्लियर भयो।
ल म अब रुम इन म ल आजको लागि
मैले आजको चाहिँ एकछिन है, आजको चाहिँ हाम्रो अन्तिम पटक एकचोटि हाम्रो मुक्ति अर्याल सरलाई चाहिँ अलिकति त उहाँ वारमा हुन खोज्नु भएको हो कि जस्तो लागेको थियो, अलिअलि कुरा भयो। एकचोटि अन्तिम रिक्वेस्ट गरेँ मैले, थप तपाईँको तर्फ ओभरटेक गरेँ नभन्नु होला, उहाँको केही भन्नु छ भने सुनौँ, अनि त्यसपछि गरौँला, नभएमा गरौँला रुमिङ।
होइन होइन ठिकै छ ठिकै छ, हुन्छ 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 प्लिज प्लिज।
मुक्ति सरलाई चाहिँ मैले पनि थप गरेँ है त, केही कुरा सुनाउन सर।
मुक्ति सर बोल्नु,
तपाईँहरू दुईजना विष्णु बस्याल, अब चाहिँ उता दिपेन्द्र अग्रवाल अलिकति सिनियर मान्छेहरू आएपछि यहाँ धेरै मान्छे सुन्न भनेर यति ठुलो सङ्ख्यामा उपस्थिति हुन्छ, केही नभए नि केही न केही बोल्दिनँ। यो चाहिँ मैले जोकै गरेर भने।
मुक्ति सर बोल्न मिल्छ हजुर? मुक्ति सर बोल्न नमिल्ने भएर होला, नभए एकचोटि रिक्वेस्ट गर्दाखेरि बोल्नु कहिलेकाहीँ बोल्न स्थिति हुँदैन नि त त्यहाँको।
घरमा हुनु होला, डिस्टर्ब होला फेरि उतापट्टि भनेर रुम 10:30 पनि भइसकेको छ कि बाहिर हुनुहुन्छ कि नभए बोल्नुहुन्थ्यो नि मुक्ति सर, बोल्नुहुन्थ्यो त।
मैले मिल्दैनसम्म त भन्न सकिहालिन्छ नि त्यति त। अब चाहिँ
विष्णु सर, नटसेलमा केही भन्न चाहनुहुन्छ विष्णु सर?
होइन, अब छैन, नटसेलमा केही पनि छैन। अब मार्केट प्रतिको कमेन्ट र इकोनोमिक सिचुएसन्सको रियालिटीलाई दुइटालाई चाहिँ हेर्नु जरुरी छ। मार्केटप्रतिको जुन कमेन्ट हो मैले गरिसकेको छु, तपाईँको मार्केट के सिचुएसन हो, टेक्निकल एस्पेक्ट्सबाट के हो भन्ने कुराहरू मैले भनिसकेको छु। त्यसमा चाहिँ फेरि मैले रिपिटेडली भन्छु, 2050 र 2000को एउटा सिग्निफिकेन्ट सपोर्ट हो। सानो सपोर्ट चाहिँ 2050को छ, त्यो सपोर्ट होल्ड गरे पनि it's okay. र 2000को अल्टिमेट सपोर्ट चाहिँ मार्केटले होल्ड गर्न सकेन भने मार्केट लामो समय साइडवेज जान सक्छ। त्यो मेरो आफ्नो एउटा मार्केटप्रतिको टेक्निकल पोइन्टबाट एनालाइसिस हो। जहाँसम्म इकोनोमिक एस्पेक्ट्सको एनालाइसिस हो, इकोनोमिक एस्पेक्ट्सको एनालाइसिसमा चाहिँ मैले भनिसकेँ, जति तर्कहरू राख्नु थियो त्यो मैले राखिसकेको छु। करेन्ट बजेटले गभर्मेन्टले टार्गेट गरेको ग्रोथ टार्गेट चाहिँ अचिभ गर्न सक्दैन भन्ने कुरामा म प्रष्ट छु। यो कुरा मैले पछिल्लो वर्ष पनि बारम्बार रिपिटेडली भनेको थिएँ। जब अर्थमन्त्रीले बजेट लिएर आउनुभयो, यो बजेट भनेको मार्केटले एक्सपेक्ट गरेको भन्दा भयङ्कर खराब टाइपको मार्केट भन्न खोजेको, मार्केट भन्नाले क्यापिटल मार्केट मात्रै होइन, मार्केट भनेको त्यो मार्केटका पार्टिसिपेन्ट्स जसमा चाहिँ तपाईँको बिजनेसेसहरू छन् उनीहरूलाई एड्रेस गर्न खोजेको हो। त्यो बिजनेसेसलाई एड्रेस गर्दाखेरि त्यो प्रस्पेक्ट्सबाट हेर्दाखेरि यो बजेट चाहिँ घातक छ भनेर मैले भनेको थिएँ पछिल्लो वर्ष। तपाईँहरूले त्यति बेलाको रेकर्ड्सहरू उठाएर हेर्नुहोस्, अहिले पनि त्यही नै हो। यसले चाहिँ तपाईँको इकोनोमिक ग्रोथलाई अचिभ गर्न सक्दैन। इकोनोमीलाई जुन चाहिएको अहिलेको अवस्थामा इकोनोमिक तरिकाले चाहिँ फङ्सन गरिराखेको छ, त्यसबाट एक्जिट गर्नको लागि जुन खालको बजेट चाहिएको थियो त्यो बजेट छैन। पछिल्लो वर्षको भन्दा खराब चाहिँ छैन, हामी ह्याप्पी हुने काम चाहिँ त्यति मात्रै हो, खराब चाहिँ छैन। केही पोइन्ट्सहरू चाहिँ अलिकति भए पनि पोजिटिभ पोइन्टहरू होलान्, तर गभर्मेन्टले टार्गेट गरेको चिजहरू यो बजेटबाट अचिभ हुनेवाला छैन, देखिँदैन। त्यति नै मैले तपाईँहरूलाई भने। त्यो कुरा चाहिँ एक वर्षपछि चाहिँ हामीले थाहा पाउँछौँ, त्यो गर्न सक्छ कि सक्दैन, के कारणले गर्न सक्दैन भन्ने कुराहरू गभर्मेन्टको बजेटरी डाटामा नै आफै इन्क्लुडेड छ। हामी धेरै बाहिर जानै पर्दैन। के उसले चाहिँ तपाईँको फाल्तुको खर्चहरू कम गर्न सक्यो? सकेन। के उसले चाहिँ तपाईँको क्यापिटल एक्सपेन्डिचरको बजेटको साइज बढाउन सक्यो? सकेन। मैले भनेको थिएँ बजेटको साइज सिग्निफिकेन्टली बढाउन सक्नु पर्थ्यो गभर्मेन्टले र इकोनोमिक स्टिमुलस प्याकेज लिएर आउन सक्नु पर्थ्यो। कर्पोरेट ट्याक्समा रिबेट दिएर हुन्छ कि के गरेर हुन्छ, तपाईँको क्यापिटल एक्सपेन्डिचरलाई बढी गरेर हुन्छ कि मान्छेको हातमा पैसा फालिदिएर हुन्छ कि, पैसा फालिदिने भन्नु खोजेको फेरि त्यत्तिकै डिस्ट्रिब्युसन होइन, तपाईँको सिधै डाइरेक्टली पैसा दिएर डिस्ट्रिब्युसन होइन, तपाईँको क्यापिटल एक्सपेन्डिचरको मार्फत चाहिँ मान्छेको हातमा पैसा हाल्ने भन्ने हो। त्यो गरेर हुन्छ। गरेको भए चाहिँ तपाईँको एक्जिट दिन सक्थ्यो अहिलेको इकोनोमिक कन्डिसन्सबाट। अहिले जुन चक्रव्यूहमा फसिराखेको छ त्यसबाट एक्जिट दिन सक्ने धेरै आधारहरू थिए तपाईँको।
विष्णु सर, एउटा क्वेसन मात्रै गर्नु मन लाग्यो मलाई विष्णु सरलाई, सर्टकट।
भन्नुहोस् प्लिज।
विष्णु सरले यो जसरी एनालाइसिस गर्नुहुन्छ मार्केटलाई लिएर, विष्णु सरले एउटा बाटोबाट मात्रै त्यो मार्केटको एनालाइसिस गर्नुभयो भने कस्तो रिजल्ट आउँछ? जस्तो मैले चाहिँ के बुझिरहेको छु भने विष्णु सरले एउटा टेक्निकल पाटो दिनुहुन्छ अनि त्यसको सपोर्टको लागि चाहिँ फन्डामेन्टल पाटो ल्याएर अनि इलाबोरेट गर्नुहुन्छ क्या। त्यो भएन कि कोर टेक्निकल भन्नुहोस् कि कोर फन्डामेन्टल भन्नुहोस् क्या सर। यसरी दुइटै मिसाइसकेपछि मान्छेलाई कन्फ्युजन हुन्छ विष्णु सर। यो कुरा चाहिँ किनभनेदेखि अहिले पनि विष्णु सरले मैले त्यो कुरा स्वीकारेँ भन्नुहुन्छ, जबकि मार्केट टप लाग्दै गर्दाखेरि म फेलियर भएँ भनेर स्वीकारिरहेको मान्छे भोलिको दिनमा तपाईँले त यो ओभरअल्ली के हो, फाइनल्ली यसको कन्क्लुजन के हो भने मार्केटको प्रेडिक्सन भोलि कदम कदाचित यहाँबाट फेरि पनि तपाईँ फेल खानु भने फेरि पनि I'm sorry भन्ने गर्दाखेरि तपाईँको फ्यान फलोवरले कति
श्रीजी, तपाईँले फेरि यसलाई चाहिँ तपाईँले डाइभर्ट गर्नुभएको छ कि मैले इकोनोमिक कन्डिसन्स के हो त्यसलाई मैले छुट्टै राखेको छु, म एज अ टेक्निकल्ली मार्केट के हो भनेर सर्ट टर्ममा मार्केटलाई त्यो अनुसार एनालाइसिस गरिरहेको छु।
होइन सर, तपाईँले के गर्नुहुन्छ, पहिला टेक्निकल्ली देखाउनुहुन्छ अनि त्यसलाई सपोर्ट हाल्नलाई इकोनोमिकल्ली जानुहुन्छ, यो हुँदैन सर।
दुइटालाई चाहिँ मिक्स नगर्नुहोस्। इकोनोमिक कन्डिसन्स कुन सपोर्ट गरेको छु मैले भनेको, तपाईँको टेक्निकल्ली मार्केट जे छ त्यो मैले भनिदिएँ त, फ्याक्ट भनिदिएँ।
अब त्यसमा सपोर्ट र अनसपोर्ट भन्ने कुरै छैन नि।
होइन, यहाँभन्दा यति हो मेरो त होइन बिन सर, सिम्पल, यहाँभन्दा मलाई केही डिस्कस गर्नु छैन, यति हो मेरो भन्ने कुरो, बाँकी तपाईँको अप टु।
श्री सरको कुरामा म पनि सहमत है एकदम।
मुक्ति सर बोल्ने भने मुक्ति सर बोल्न मिल्दैन, 2 मिनट भए पनि बोल्दैन मुक्ति सर। ओके, म अब रुमिन विष्णु सर के बोल्न आँट्नु भयो हजुर?
नै ठिक छ, रुम एन्ड गर्दाखेरि हुन्छ।
खोइ त श्री सर कता जानुभयो? वर्षमान सर त तपाईँ मुक्ति सरलाई अर्कोचोटि कोही बोल्दै बोल्नु भएन अहिले न।
हुन्छ त मुकुन्द सर, हुन्छ त नि, म पनि लागेँ सर। हजुर हुन्छ sir, good night sir.
ल मैले रुम इन गर्छु है अब। ल माथि आएर अघि हरि आचार्य सर, विष्णु सर के हो, वर्षमान सर, अघि के अरे धेरैजना श्री सर आइदिनु भयो, हाम्रो सिपी सर बोलिदिनु भयो, त्यसको लागि म धेरै धेरै आभारी छु है, धन्यवाद पनि। ब्लिस मुक्ति सर र हाम्रो क्र्यासवाला सरै हुनुहुन्छ क्या है, मैले ब्लिस मुक्ति सर एकछिन एकछिन है त के कहाँ पुगिरहेको थियो यो फोन आइदिएर। ल है त मैले सबै माथि स्पिकर्स प्यानलमा अघि साथ दिनुभएको सबैजनालाई मैले धेरै धेरै धन्यवाद। तल फ्रेन्ड विथ स्पिकर र लिसनर प्यानलमा बसेर साथ दिनुभयो सबै सर म्याम दाजुभाइ दिदीबहिनीलाई मेरो धेरै आभारी र धन्यवाद पनि। मैले फेरि तपाईँहरूलाई रिपिट गरेँ, म कहिले पनि तपाईँहरूलाई मिसगाइड गर्ने, यो गर्ने त्यो गर्ने त्यो मबाट हुँदैन, यो तपाईँहरूले त्यो चाहिँ बुझ्नु होला। तपाईँहरूले यदि मैले फेरि रिपिट गरेँ, तपाईँहरूलाई मैले बोलेको कुरा तपाईँहरूलाई चित्त बुझेन भने रिप्लेस अन छ, त्यो मलाई चित्त बुझेन है, मलाई यो कहाँबाट लियो भनेर तपाईँहरूले सोध्न सक्नुहुन्छ जहाँ भेटे पनि क्लब हाउसमा है, त्यसको लागि म रेस्पोन्सिबल हुन्छु मैले भनेको डेटामा है। म तपाईँहरूलाई बढाइ चढाइ, तपाईँहरूलाई तर्साएर वा तपाईँहरूलाई राम्रो कुरा मात्र बोल्दैन वा नराम्रो कुरा बोल्दैन तपाईँहरूसँगको सेन्टिमेन्टसँग म कहिले पनि प्ले हुँदैन, चाहे बुल मार्केट होस् चाहे बियर मार्केट होस्, यो मुकुन्द यही मुकुन्द रहन्छ। यो मेरो जहिले पनि तपाईँहरूलाई मैले भन्दै आइराखेको कुरा। ल मैले यति भन्दै म अब रुम इन गरिदिन्छु है त। सबै लिसनर्सहरू फलो स्पिकर्सहरूलाई मैले फेरि पनि धन्यवाद टक्राएँ। ल गुड नाइट है त सबैलाई। आफूलाई टाइम दिनु होला, आफ्नो परिवारसँग पनि परिवारलाई पनि टाइम दिनु होला, आफ्नो शरीर। ल धन्यवाद, टेन्सन फ्री रहनु होला है सबभन्दा इम्पोर्टेन्ट। ल अब एकचोटि अर्को सेसनमा अब भेट्ने वाचा गर्दै अब मैले रुम चाहिँ इन गरेँ। धन्यवाद।